आज संसारमा धेरै मानिसहरू है कुनै कुरा जान्दैमा चाहिँ म जस्तो जान्ने कोही पनि छैन, म जस्तो बुद्धिमान कोही पनि छैन भन्ने मानिसहरू धेरै नै छन्। अनि आज विश्वासी जीवनमा पनि है कति विश्वासी दाजुभाइहरू एकअर्कालाई दोष लगाउने अनि मभन्दा जान्ने कोही छैन भन्ने घमण्ड गर्ने होइन, अनि आफू परमेश्वरको काम पनि गर्न नसक्ने अनि त्यसपछि अरूले गरेको कुरामा पनि यो झुटा हो, गलत हो भन्ने चाहिँ उहाँहरूले चाहिँ कति कुराहरू भनिराख्नु भएको पाइन्छ है। अनि मैले भनेको कुरा चाहिँ सबै सत्य हो, सही छ, मैले भनेको शिक्षामा हिँड्नुपर्छ भन्ने विभिन्न धारणाको मानिसहरू पाइन्छ यो संसारमा। अनि यहाँनिर भन्नुहुन्छ उपदेशकको पुस्तक 8 अध्याय 17 पदमा, तब मैले परमेश्वरले गर्नुभएका सबै कुराहरू मैले देखेँ, सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे तापनि यी कुराको अर्थ पहिल्याउन सक्दैन। यदि कुनै बुद्धिमान मानिसले म जान्दछु भनी दाबी गर्छ भने पनि यथार्थमा त्यसले जानेको हुँदैन। आमेन। साँच्चै नै वास्तवमा उसले जतिसुकै जान्नेछु भनेर घमण्ड गरे पनि, दाबी गरे तापनि, उसले बोलेको कुरामा जति सत्यता छ भनेर उसले दाबी गरे तापनि तर उसले वास्तवमा चाहिँ केही पनि जानेको हुँदैन भनेर यहाँ चाहिँ बाइबलमा लेखिएको छ है। अनि त्यसैले अनि आज हामीले एक अर्कालाई दोष लगाउनु भन्दा पनि, अरूले गरेको काममा बाधा अवरोध गर्नु अनि विरोध गर्नु भन्दा पनि के सत्य कुरा हो, के गलत कुरा हो भनेर त्यो चाहिँ हामीले जान्नु अनि खोज्नु जरुरी छ। हालेलुया। येशू प्रभुको जय होस्। हालेलुया। धन्यवाद। प्रभुको जय होस्। हालेलुया, हालेलुया। अनि आज प्रभुको काम भन्दा पनि बढी लडाइँ झगडा, हो हल्ला, वाद विवाद है, एकअर्कालाई दोष लगाउने अनि मै जान्ने हो, मैले भनेको सबै कुरा, मैले गरेको चाहिँ गलत कुरा पनि सही हो भन्ने कुरा चाहिँ कति मानिसहरूले गर्नुहुन्छ है। उहाँलाई सही र गलत के हो भन्ने कुरा थाहा हुँदैन र पनि के त उहाँले बोलेको चाहिँ सब गलतै भए पनि, कोही मान्छेले बोलेको गलतै भए पनि सबै कुरा मैले बोलेको चाहिँ सही भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अनि बाइबलमा चाहिँ भन्नुहुन्छ परमेश्वरले है जतिसुकै घमण्ड गरे पनि, जतिसुकै बुद्धिमान भनेर दाबी गरे तापनि, जतिसुकै जान्ने भनेर तापनि उसले वास्तवमा चाहिँ केही पनि जानेको हुँदैन। आमेन। हालेलुया। येशू प्रभु, येशूको जय होस्। हालेलुया।